तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर।
यो हो यी नेपाल रोधी घर।
हाम्रो
यी नेपाल रोधी घर।
हे पाए तिमलाई हाँसमाई लान, कसम मैले छोडिदिन्थे जाँड खान। पाए तिमलाई हाँसमाई लान, कसम मैले छोडिदिन्थे जाँड खान।
हे मैले यसै सम्बन्ध मेटिन, नखानी नि गतिलो भेटिन। मैले यसै सम्बन्ध मेटिन, नखानी नि गतिलो भेटिन।
यिनलाई राम्रो भन्दैन कोइले, मुसी पनि भइसकिन् नौ पोइले। यिनलाई राम्रो भन्दैनन् कोइले, मुसी पनि भइसकिन् नौ पोइले।
हे यही नानीको हुन्छ कि अहिले दुई नम्बरमा छोडेको पोइ मैले। यही नानीको हुन्छ कि अहिले दुई नम्बरमा छोडेको पोइ मैले।
हे धर्म हुन्न आइमाईको पेटमा, जान्छन् पहिला 18 बेतमा। धर्म हुन्न आइमाईको पेटमा, जान्छन् पहिला 18 बेतमा।
हे जोड्छु साइनो जोडेसी छिनिन्छ, चाहे जस्तो नपाउन्जेल हिँडिन्छ। जोड्छु साइनो जोडेसी छिनिन्छ, चाहे जस्तो नपाउन्जेल हिँडिन्छ।
ए घरको सँग छैनौ र खुसी, पहिला जान तम्सेकी छेउ मुसी। घरको सँग छैनौ र खुसी, पहिला जान तम्सेकी छेउ मुसी।
हे एक्टिङ गर्छु नाचिन्छ घुमेर पिरातीमा नो म्याटर उमेर। एक्टिङ गर्छु नाचिदिन्छु घुमेर पिरातीमा नो म्याटर उमेर।
जोस कडा छ चाउरिँदै गइसकिन्, रसकेको चुइगम झैँ भइसकिन्। जोस कडा छ चाउरिँदै गइसकिन्, रसकेको चुइगम झैँ भइसकिन्। क्यार्न अर्छ्यौ माइतैमा जोका, गोरखपुरे रेलमा जामाइसुका।
हाम्रो
यी नेपाल रोधी घर।
तपाईँको दोहोरी, हाम्रो दोहोरी, हामी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर, यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरको प्रस्तुति नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन, ई नेपाल खबर अफिसियल युट्युब च्यानल र ई नेपाल लाइभ फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन सहित बसाइलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज पनि वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ रामु एसके, बाँसुरीमा हुनुहुन्छ चन्द्र लामा, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, ढोलकमा हुनुहुन्छ खेमराना मगर, जोरमादलमा हुनुहुन्छ दीपक माझी र मदन रेग्मी र अक्टोप्याडमा हुनुहुन्छ भुवन विक।
वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने नेपाली घरमा आज निकै भिडभाड देखिरहनु भएको छ यहाँहरूले। विशेष गरी आज हामी फ्याट्ट पोइला नाम गरेको गीत भर्खरै बजारमा आएको छ। सोही गीतका अधिकांश टिम यहीँ हुनुहुन्छ भने केही आउनु पनि भएको छैन। आज सोही भाकामा रमाइलो गर्दैछौँ र फ्याट्ट पोइला गीतको विषयमा चर्चा गर्नुपर्दाखेरि प्रवासमा रहेर पनि विशेष गरी नेपाली गीत सङ्गीतमा आँखा चिम्लेर लगानी गरिरहनुहुने एक कुशल सञ्चारकर्मी, संस्कृतिको पक्षमा जहिले पनि मौलिकताको पक्षमा खरो आवाज उठाउनुहुने र नेपाली लोकदोहोरी गीत सङ्गीतको विषयलाई बढी उठान गरेर आफ्नो कलम चलाउनुहुने निर्माता, सञ्चारकर्मी, त्यसै गरी बाबा इन्टरटेनमेन्टका प्रोपाइटर अनि मना कतारको भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ आदरणीय तिलु शर्मा सर, जो अहिले प्रवासमा हुनुहुन्छ। उहाँलाई हृदयदेखि नै सम्मान अनि फ्याट्ट पोइला टिमलाई पुनः अझ थप सफलताको शुभकामना सहित अब भने उपस्थित कलाकारहरूको स्वागततर्फ लाग्छु। र आज पुरुषतर्फ हुनुहुन्छ अत्यन्तै चर्चित अनुहारहरू। उहाँहरूको विषयमा मैले धेरै चर्चा गरिरहन जरुर ठान्दिनँ। यहाँहरू सबैले अत्यन्तै मन पराउनु भएका गायकहरू हुनुहुन्छ। छेउमा हुनुहुन्छ चर्चित लोकदोहोरी गायक आदरणीय सुमन परियार, सँगै हुनुहुन्छ अर्का चर्चित लोकदोहोरी गायक रवि कार्की जडिया, सँगै हुनुहुन्छ गायकद्वय हिमाल विश्वकर्मा, आयुष कुमार। यहाँहरूलाई धेरै धेरै स्वागत छ। र गायिकातर्फ हुनुहुन्छ, उहाँहरूको विषयमा पनि मैले धेरै विवेचना गरिरहन्न, यहाँहरूले असाध्यै रुचाउनु भएकी चर्चित अनुहारहरू हुनुहुन्छ। छेउमा हुनुहुन्छ आज हामीले दोहोरी गाउँदै गरेकी फ्याट्ट पहिलाकी ओरिजिनल गायिका समेत रहनुभएकी गायिका अस्मिता डल्लाकोटी, सँगै हुनुहुन्छ अर्की चर्चित लोकदोहोरी गायिका आदरणीय माया गुरुङ, सँगै हुनुहुन्छ अर्की मिठो आवाजकी धनी गायिका द्वय हुनुहुन्छ निरुता बैलकोटी, गोमा हिमाली। दुवैजनालाई धेरै धेरै स्वागत छ। र मेरो छेउमा हुनुहुन्छ उक्त गीतका कोरियोग्राफर निर्देशक प्रवीण थापा सर, धेरै धेरै स्वागत छ। र सँगै हुनुहुन्छ सोही गीतका मोडल सुरेश कोहली सर, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र सँगै हुनुहुन्छ प्रोडक्सन म्यानेजर, उहाँ यो गीतको मात्रै होइन धेरै प्रोडक्सन म्यानेजिङ गर्दै हिँड्नुहुन्छ। हामी धेरै धेरै सहकार्य पनि गरेका छौँ, हाम्रो नवराज भट्टराई सर, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र सँगै रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबै सबैलाई हार्दिक स्वागत छ। मैले बारम्बार भनिरहेको छु आज फ्याट्ट पोइला विशेष र फ्याट्ट पोइला नै सोही भाकामा दोहोरी गाउँदैछु। यति बेला वास्तव ओरिजिनल कलाकारहरू आदरणीय प्रवेश पौडेलको लय शब्द, त्यसै गरी प्रवेश पौडेल र स्मिता डल्लाकोटीको स्वरमा सजिएको उक्त भाका बाबा इन्टरटेनमेन्ट मार्फत सार्वजनिक भएको उक्त गीत सम्पूर्ण सम्बन्धित स्रष्टा कलाकारप्रति उच्च सम्मान व्यक्त गर्दै आजको रमाइलो सुरु गर्छौँ। हामीलाई निहाल्दै रहनुहोला।
पहिला दोहोरी आउँदाखेरि ए अस्मिताको सुमनको बिहा हुन्छ भन्ने बुझिन्थ्यो क्या। आखिर अर्कैसित बिहा हो, बिचमा फेरि को घरकोसित छैन टरम, खुसी छैन भन्ने कुरो नि आएको थियो क्या, गीत आएको थियो। अनि अहिले फेरि फ्याट्ट पहिला भन्ने छ, अब कसै यही जनासित लेखेर रहेछ भन्ने क्या।
खासै भर भए मान्छे त होइन, होइन, मैले त धोका खाइसकेको मान्छे हो, त्यही भएर अब के हुन्छ, अब भर पनि छैन, जड्याहाको पालो आउन पनि सक्छ घुम्दै घुम्दै।
यसो गीतबाटै गर्ने हो कि प्रयास जारी छ। चारवटा त भयो बल्ल। ल नि त अब पन्ट्याङ पट्याङ मादल हानौँ नि त फाट्टाफुट्टा। ए घरको सँग छैनौ र खुसी, पहिला जान तम्से कि छेउ मुसी। घरको सँग छैनौ र खुसी, पहिला जान तम्से कि छेउ मुसी। हेर्न अर्छ्यौ माइतैमा दुःख, गोरखपुरे रेलमा जाम है सुख। क्यार्न अर्छ्यौ माइतैमा दुःख, गोरखपुरे रेलमा जाम है सुख। गोरखपुरे रेलमा जाम है सुख।
हे गए धेरै छन् लाना
तिमलाई हाँसमाइलान कसम मैले छोडिदिन्थे जाँड खान। पाए तिमलाई हाँसमाइलान कसम मैले छोडिदिन्थे जाँड खान। क्यार्ना छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइसुख। क्यार्ना छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइसुख। गोरखपुरे रेलमा जाम आइसुख।
हे मैले यसै सम्बन्ध मेटिन नखानी नि गतिलो भेटिन। मैले यसै सम्बन्ध मेटिन नखानी नि गतिलो भेटिन। कति गरम माइतमा दुःख फ्याटा पहिला गाइदिन्छु हाय सुख। कति गरम माइतमा दुःख फ्याटा पहिला गाइदिन्छु हाय सुख। फ्याटा पहिला गाइदिन्छु हाय सुख।
रोज्यौ भने यो छुच्ची नानी छोड्ने होइनौ हुन्छौ झन् जाँड खानी। रोज्यौ भने यो छुच्ची नानी छोड्ने होइन हुन्छौ झन् जाँड खानी। क्यार्न अर्छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जाउँ आइसुख। क्यार्न अर्छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जाउँ आइसुख। गोरखपुरे रेलमा जाउँ आइसुख।
हे बोल्न बाध्य नपार भो मलाई, हो यस्तैले बिगार्या हो मलाई। बोल्न बाध्य नपार भो मलाई, हो यस्तैले बिगार्या हो मलाई। कति गरम माइतमा दुःख फ्याटा पहिला गाइदिन्छु हाय सुख। गर्न गरम माइतमा दुःख फ्याटा पहिला गाइदिन्छु हाय सुख। फ्याटा पहिला गाइदिन्छु हाय सुख।
केही सोच्दिनौ दायाँ र बायाँको ठ्याक्कै बिँडो धानी छेउ मायाको। केही सोच्दिनौ दायाँ र बायाँको ठ्याक्कै बिँडो धानी छेउ मायाको। क्यार्न अर्छेउ चौधैमा दुःख गोरखपुरे रेलमा जाम आइसुख। क्यार्न अर्छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइसुख। गोरखपुरे रेलमा जाम आइसुख।
हे दोष नलगाऊ अर्कैको रोज्नेले पाए जति स्याहार्न खोज्नेले। दोष नलगाऊ अर्कैको रोज्नेले पाए जति स्याहार्न खोज्नेले। कति गर माइतैमा दुःख फ्याटा पहिला गाइदिन्छु हाय सुख। कति गर माइतैमा दुःख फ्याटा पहिला गाइदिन्छु हाय सुख। फ्याटा पहिला गाइदिन्छु हाय सुख।
ए राम्रो देखे नम्बर माउचिन् बैसु उमेर छ भनेर धाग लाउचिन्। राम्रो देखे नम्बर माउचिन् बैसु उमेर छ भनेर धाग लाउचिन्। हेर्न अर्छेउ माइतैमा।
हल्का इज्जत नि चिन वर्षै पछि पोइला त हुनैन। यसो कतै इज्जत नि चिन वर्षै पछि पोइला त हुनैन। क्यार्न अर्छे माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइसुख। क्यार्न अर्छे माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइसुख। गोरखपुरे रेलमा जाम आइसुख।
हे जोड्छु साइनो जोडेसी छिनिन्छ, चाहे जस्तो नपाउन्जेल हिँडिन्छ। जोड्छु साइनो जोडेसी छिनिन्छ, चाहे जस्तो नपाउन्जेल हिँडिन्छ। कति गरम माइतमा दुःख फ्याटा पहिला गाइदिन्छु आइसुख। कति गरम माइतमा दुःख फ्याटा पहिला गाइदिन्छु आइसुख। फ्याटा पहिला गाइदिन्छु आइसुख। हे कहिले लाउरे कहिले को हाकिम कुनै पनि राख्दिन बाँकी म। कहिले लाउरे कहिले को हाकिम कुनै पनि राख्दिन बाँकी म।
आउँछ बैसा आए नि सौन तालिम केन्द्रै जस्तो त नहुन। आउँछ बैसा आए नि सौन तालिम केन्द्रै जस्तो त नहुन। क्यार्न अर्छे माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइसुख। क्यार्न अर्छे माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइसुख। गोरखपुरे रेलमा जाम आइसुख।
हे अलिकति इख तिमीलाई छ भने तालिम लिन आउँछु म नभने। अलिकति इख तिमीलाई छ भने तालिम लिन आउँछु म नभने। फ्याटा पहिला गाइदिन्छु आइसुख। कति गरम माइतमा दुःख फ्याटा पहिला गाइदिन्छु आइसुख। फ्याटा पहिला गाइदिन्छु आइसुख।
अन्ततिर डुलाउन मन अस्मिता सलिसके लाइसन। ए अन्ततिर डुलाउन मन अस्मिता सलिसके लाइसन। क्यार्न अर्छे माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइसुख। क्यार्न अर्छे माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइसुख। गोरखपुरे रेलमा जाम आइसुख।
हे यिनले लाइसन दिँदैनन् सकली, चेकिङ परे काम छैन नक्कली। यिनले लाइसन दिँदैन सकली, चेकिङ परे काम छैन नक्कली। गर माइतैमा दुःख फ्याटा
जान्छन् पहिला 18 बेतमा। धर्म हुन्न आइमाईको पेटमा पोल्छन् पहिला 18 बेतमा।
राम्रो भन्दैन कोइले, मुसी पनि भइसकिन् नौ पोइले। यिनलाई राम्रो भन्दैनन् कोइले, मुसी पनि भइसकिन् नौ पोइले। अल्छेउ माइतैमा दुःख, गोरखपुरे रेलमा जाऊ आइसुख। क्यारन अल्छेउ माइतैमा दुःख, गोरखपुरे रेलमा जाऊ आइसुख। गोरखपुरे रेलमा जाऊ आइसुख।
हे जे भने नि तयार छन् हस् भन्न, केटाहरू हान्थाप छन् 10 भन्न। जे भने नि तयार छन् हस् भन्न, केटाहरू हान्थाप छन् 10 भन्न। कति गरौँ माइतमा दुःख, फ्याटा पहिला गाइदिन्छु हाई सुख। कति गरौँ माइतमा दुःख, फ्याटा पहिला गाइदिन्छु हाई सुख। फ्याटा पहिला गाइदिन्छु हाई सुख।
एकमा को यो ज्यान त दुई हो नि, 10 नम्बरमा पर्ने त उही हो नि। एकमा को यो ज्यान त दुई हो नि, 10 नम्बरमा पर्ने त उही हो नि। क्यारन अर्छेउ माइतैमा दुःख, गोरखपुरे रेलमा जाम आइसुख। क्यारन अर्छेउ माइतैमा दुःख, गोरखपुरे रेलमा जाम आइसुख। गोरखपुरे रेलमा जाम आइसुख।
हे यही नानीको हुन्छ कि अहिले 2 नम्बरमा छोडेको पोइ मैले। यही नानीको हुन्छ कि अहिले 2 नम्बरमा छोडेको पोइ मैले। कति गरौँ माइतैमा दुःख, फ्याट्ट पहिला गाइदिन्छु हाई सुख। कति गरौँ माइतैमा दुःख, फ्याट्ट पहिला गाइदिन्छु हाई सुख। फ्याट्ट पहिला गाइदिन्छु हाई सुख।
ए लाखौँ बिन्ती गर्दा नि पाइनमा, ए ढिलै भनी परियो लाइनमा। लाखौँ बिन्ती गर्दा नि पाइनमा, ढिलै भनी परियो लाइनमा। क्यार्न माइतमा दुःख, गोरखपुरे रेलमा जाम आइसुख। क्यार्न झ्याप्पै आँट्न सकिने हो किन, त्यतिन्जेलसम्म बाँच्छु कि बाँच्दिन। झ्याप्पै आँट्न सकिने हो किन, त्यतिन्जेलसम्म बाँच्छु कि बाँच्दिन। क्यार्ना अर्छेउ माइतमा दुःख, गोरखपुरे रेलमा जाम है सुख। क्यार्ना अर्छेउ माइतैमा दुःख, गोरखपुरे रेलमा जाम है सुख। गोरखपुरे रेलमा जाम है सुख।
हे केटाको जात यस्तै हो अरे, मर्ने दिन बेगर छु भन्छ रे। केटाको जात यस्तै हो अरे, मर्ने दिन बेगर छु भन्छ रे। माइतैमा दुःख फ्याट्ट पहिला गइदिन्छु हाई सुख। कति गर माइतैमा दुःख फ्याट्ट पहिला गइदिन्छु हाई सुख। फ्याट्ट पहिला गइदिन्छु हाई सुख। हे मन दुखाउ अर्कैसँग गए, पानी खुवाउन आम्ला सास नगए। मन दुखाउ अर्कैसँग गए, पानी खुवाउन आम्ला सास नगए। कति गर माइतमा फ्याट्ट पहिला गइदिन्छु हाई सुख। कति गर माइतमा दुःख फ्याट्ट पहिला गइदिन्छु हाई सुख। फ्याट्ट पहिला गइदिन्छु हाई सुख।
ए तिमलाई नपाए बोलाउँदै हिँड्छु, तिमीले पानी खुवाए त बौरिन्छु। तिमीलाई नपाए बोलाउँदै हिँड्छु, तिमीले पानी खुवाए त बौरिन्छु। क्यार्ना माइतमा दुःख, गोरखपुरे रेलमा जाम आइसु। क्यार्ना माइतमा दुःख, गोरखपुरे रेलमा जाम आइसु। गोरखपुरे रेलमा जाम आइसु।
हे के गफ गर्नु केटीको किरोको, अब पालो यही गीतको हिरोको। के गफ गर्नु केटीको किरोको, अब पालो यही गीतको हिरोको। कति गर माइतमा दुःख फ्याट्ट पहिला गाइदिन्छु हाई सुख। कति गर माइतमा दुःख फ्याट्ट पहिला गाइदिन्छु हाई सुख। फ्याट्ट पहिला गाइदिन्छु हाई सुख।
उमेर की छ मुसित जान्छ त, यिनलाई पहिला के गर्न लान्छ। उमेर की छ मुसित जान्छ, यिनलाई पहिला के गर्न लान्छ। माइतैमा दुःख, गोरखपुरे रेलमा जाम सुख। क्यार्ना अर्छे माइतैमा दुःख, गोरखपुरे रेलमा जाम गोरखपुरे रेलमा जाम सुख।
हे सोचे हौला कुन चाहिँले पाउँछन्, डाइरेक्टरले लान्छन् र हिरो नि बनाउँछन्। डाइरेक्टरले हिरो नि बनाउँछन्।
दिने हाम्रो आमासँगैको हो नि। ए डाइरेक्टरलाई इसारा दिने हाम्रो आमासँगैको हो नि। ज्ञान अर्ज्यो माइतैमा दुःख गोरखपुरे रेलमा जामाई सुख। ज्ञान गर्छौ माइतैमा दुःख गोरखपुरे रेलमा जामाई सुख। गोरखपुरे रेलमा जामाई सुख।
हे एक्टिङ गर्छु नाचिन्छ घुमेर पिरातीमा नो म्याटर उमेर। एक्टिङ गर्छु नाचिदिन्छु घुमेर पिरातीमा नो म्याटर उमेर।
जोस कडा छ चाउरिँदै गइसकिन् रसकेको चुइगम झैँ भइसकिन्। जोस कडा छ चाउरिँदै गइसकिन् रसकेको चुइगम झैँ भइसकिन्। क्यार्न अर्छ्यौ माइतैमा दुःख गोरखपुरे रेलमा जामाई सुख। ए क्यार्न अर्छ्यौ माइतैमा दुःख गोरखपुरे रेलमा जामाई सुख। गोरखपुरे रेलमा जामाई सुख।
हे सुमन तिम्रो किन मुख चिलाउने, नवराज दाइ हुन् व्यवस्था मिलाउने। सुमन तिम्रो किन मुख चिलाउने, नवराज दाइ हुन् व्यवस्था मिलाउने। कति गरम माइतमा दुःख फ्याटा पहिला गाइदिन्छु हाई सुख। कति गरम माइतमा दुःख फ्याटा पहिला गाइदिन्छु हाई सुख। फ्याटा पहिला गाइदिन्छु हाई सुख। अब सुमनले अघि रस सकियो भने होइन। हे सुमनेलाई काम चल्छ छोक्रानी गुदी खोज्दा नभेट्ला बोक्रानी। सुमनेलाई काम चल्छ छोक्रानी गुदी खोज्दा नभेट्ला बोक्रानी। कति गरम माइतैमा दुःख फ्याटा पहिला गाइदिन्छु हाई सुख। कति गरम माइतैमा दुःख फ्याटा पहिला गाइदिन्छु हाई सुख। फ्याटा पहिला गाइदिन्छु हाई सुख।
हिँड्छेउ कति नक्कली भएर थन्क अब एक पोइला गए। कति हिँड्छेउ नक्कली भएर थन्क अब एक पोइला गएर। क्यार्न अर्छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जामाई सुख। क्यार्न गर्छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जामाई सुख। गोरखपुरे रेलमा जामाई सुख।
हे साठौँ पहिला भन्ने त सुनेको दसौँ पहिला इतिहास सुने भो। साठौँ पहिला भन्ने त सुनेको दसौँ पहिला इतिहास सुने भो। माइतमा दुःख
माथि जान्छिन् मायाको उमेरमा। ए अस्मितालाई भन्दिन धेरमा, माथि जान्छिन् मायाको उमेरमा। अल्छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जाम सुख। क्यार्न अल्छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जाम सुख। गोरखपुरे रेलमा जाम सुख।
हे धोका दिछिन् यी मेरा दाइ भाइलाई, हेर्दिन म पोइ छोड्या आइमाईलाई। उनले धोका दिएछन् दाइ भाइलाई, हेर्दिन म पोइ छोड्या आइमाईलाई। क्यार्न अर्छेउ माइतैमा दुःख, गोरखपुरे रेलमा जाउँ हाई सुख। क्यार्न अर्छेउ माइतैमा दुःख, गोरखपुरे रेलमा जाउँ हाई सुख। गोरखपुरे रेलमा जाउँ हाई सुख।
हे अब फेरि दोष लाउन नथाले, के लाउँछ र मागेसी कथाले। अब फेरि दोष लाउन नथाले, के लाउँछ र मागेसी कथाले। कति गरम माइतमा दुःख, फ्याट पहिला गइदिन्छु आइसुख। कति गरम माइतमा दुःख, फ्याट पहिला गइदिन्छु आइसुख।
गोरखपुरे रेलमा जाम सुख।
फ्याट पहिला गइदिन्छु आइसुख।
गोरखपुरे रेलमा जाम सुख।
फ्याट पहिला गइदिन्छु आइसुख।
फ्याट्ट पोइला सुनिहाल्नुभयो दर्शकवृन्दले, आज रमाइलो भयो। कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ र यो भाका सम्भवतः रत्तेउलीसँग सम्बन्धित भाका, त्यसो भएको हुँदाखेरि रत्तेउलीमा कहिलेकाहीँ अलिअलि रसरङ्ग पनि हुन्छ। म थोरै यसै गीतसँग सम्बन्धित आज टिम नै भएको कारणले छोटो मिठो कुराकानी गर्दै म आजको बसाइलाई बिट मार्न चाहन्छु। सुरुवातमा हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। यो गीतको पछिल्लो समयको रेसियो के छ मार्केटको, दर्शकहरूको प्रतिक्रिया र यहाँलाई नचाउन कतिको सहज भएको थियो, यो गीतको प्रतिक्रिया के आइरहेको छ डाइरेक्टर साहबलाई?
धन्यवाद बालकुमार सर, अनि धन्यवाद यी नेपाल रोधिकार, हामीलाई यहाँसम्म बोलाइदिनु भयो। हामीले पछिल्लो समय गरेको कामको थोरै भए पनि प्रमोसन गर्नलाई यो प्लेटफर्म दिनुभयो, त्यसको लागि यी नेपाल रोधिकारलाई विशेष धन्यवाद दिन चाहन्छु। फ्याट्ट पहिला भन्ने गीत चाहिँ अब भनिहाल्नुभयो, यो एकदम पञ्चेबाजासँग सम्बन्धित र मौलिक रत्यौली गीत हो यो। हामीले यसमा चाहिँ केही नयाँ तरिकाले भिडियो गर्ने कोसिस गरेका थियौँ। एकतिरको बिहे, एकतिरको रत्यौली, त्यसपछि बिहे गरेर आइसकेपछिका दुलहा दुलहीका भर्खर नवदम्पतिको घरमा चाहिँ कसरी स्टार्टिङ गर्छन् टाइप, त्यसलाई सबैलाई समेटेर भिडियो गरेका थियौँ। एकदमै रमाइलो लाग्यो, मिठो गीत थियो। गीतमा भिडियो गर्न अलिक च्यालेन्जिङ थियो, अलिकति दिमाग लगाएर गरियो। ठ्याक्कै भन्दाखेरि नचाउन सजिलो भयो। सबैजना कलाकारहरू अब सबै प्रोफेसनल हुनुहुन्थ्यो। स्मारिका ढकाल, सुरेश कोहली भाइ, सरोज प्रजा भाइ, सम्झना छेत्री बहिनीदेखि लिएर सबैजना प्रोफेसनल हुनुहुन्थ्यो। दुलहा दुलहीमा रोल गर्ने त झन् प्रोफेसनल हुनुहुन्थ्यो, केही सिकाउनै पर्ने थिएन मलाई, सबभन्दा सजिलो त्यहाँ थियो।
बेहुला बेहुलीको रोलमा चाहिँ एकदमै अनुभवी राख्नुभएको रहेछ होइन?
बेहुला बेहुलीको रोलमा चाहिँ एकदम अनुभवी हुनुहुन्थ्यो, उहाँहरूलाई खासै सिकाउनु परेन, सबै आफै उहाँहरूले बरु मलाई सिकाइरहनु भएको थियो। अनि सानो एउटा प्रसङ्ग पनि जोडिहालेँ, अस्मिता चाहिँ रोकी थिइन् किन हो सुटिङको दिन। लगभग हामी चाहिँ भिडियोको अन्तिम अन्तिम चरणमा थियौँ। एउटा सानो सिक्वेन्स लिने क्रममा चाहिँ अस्मिता रोकी थिइन् किन हो त्यो चाहिँ थाहा भएन, बेहुलासँग सँगै खाटमा बस्नु पर्यो भनेर है।
ल
अनि त्यो सिनलाई हामीले काटेका थियौँ, थाहा नै होला अस्मितालाई। अनि विशेष धन्यवाद दिन चाहन्छु म हाम्रो तिलु शर्मा पौडेल, जो चाहिँ परदेशमा रहेर पनि हाम्रो गीत सङ्गीतलाई माया गर्नुहुन्छ।
हुन्छ, ल
उहाँले गर्नुभएका बाबा इन्टरटेनमेन्ट युट्युब च्यानल, युट्युब टिभीको चाहिँ नि सम्पूर्ण टिभीको लगभग पछिल्लो समयका भिडियोहरू सबै मैले गर्ने गरेको छु। धेरै माया गरेर, साथ दिएर, सपोर्ट गरेर, एकदम विश्वास गरेर काम गरिदिनुहुन्छ। स्पेसल thanks भन्न चाहन्छु तिलु शर्मा पौडेल यहीँबाट। त्यसै गरी प्रवेश पौडेल जसले चाहिँ यो गीतमा स्वर दिनुभएको छ, अस्मिता डल्लाकोटी एकदमै मिठो स्वर गीत धनी प्यारी बहिनी, अनि एम थापा मगर जसले चाहिँ मिठो एरेन्ज गरिदिनु भएको छ। यो गीतसँग जोडिनु हुने सम्पूर्ण अडियो भिडियोको टिमलाई thank you so much भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। अब म यसै गीतका अभिनेता मोडल हाम्रो सुरेश सर हुनुहुन्छ, कस्तो प्रतिक्रिया आइरहेको छ यहाँको मोडलिङलाई लिएर अनि कतिको एक्साइटेड हुनुहुन्छ, यो गीतले अझै सफलता पाइरहेको छ?
धन्यवाद हजुरहरूलाई अनि हजुरहरू सबैलाई कि मेरो चाहिँ यो ठाउँमा खास गरी पहिलो अनुभव हो, सो केही त्यति थाहा छैन होइन, के कसो हो, त्यो रमाउन खोज्दा पनि त्यो आउँदैन कि भित्रबाट, ला नगरौँ जस्तो लाग्छ होइन। सो खुसी लाग्यो जे होस् पहिलो अनुभव थियो। अनि बाँकी अब गीतको कुरा गर्दाखेरि हामीलाई जसरी हाम्रो डिरेक्टर साहबले नचाउनु भएको छ त्यसमा, त्यो एकदमै के भन्नु नयाँ मतलब च्यालेन्जिङ थियो होइन दाइ। अनि अब दाइको बारेमा भन्नुपर्दाखेरि उहाँ चाहिँ बवाल, मेरो लागि चाहिँ बवालै हो, बाँकी कामको हिसाबले एकदम कुल फाइनेस्ट डिरेक्टर हो मेरो लागि, प्लस इन्डस्ट्रीमा सबैको लागि पनि होइन। अनि म्यामसँगको काम थियो, उहाँ आफै यति राम्रै हुनुहुन्छ खै अब के भन्ने मलाई त उहाँ नै हिरोइन जस्तो लाग्छ कि मलाई, हो कसम से भन्नुपर्दाखेरि राम्रो छ। अनि गीत पनि एकदमै राम्रो हो, हामीहरूले अहिले टिकटकमा अरू अडियन्सहरूले पनि धेरै मन पराइदिइराख्नु भएको छ होइन। सो अहिले धेरै राम्रो भइरहेको छ। बाँकी अब गीतको भ्युज भन्ने चिज अब यो बढ्ने चिज हो, बिस्तारै बढ्दै जाला, राम्रो हुँदै जाला। 6 महिना अगाडि चलेको गीतहरू पनि 6 महिनापछि चल्छन् होइन। सो थाहा हुँदैन को कति बेला चल्छ। बाँकी मलाई धेरै बोल्न आउँदैन, फेरि कहाँ के बिग्रिन्छ। हजुरहरू सबैलाई धन्यवाद है, खुसी लाग्यो एकदम। अब हाम्रो दाइ बोल्नुहुन्छ।
एकदमै बोल्न जान्दिनँ भन्दा भन्दै सबै राम्रो बोल्नुभयो। हाम्रो नवराज सर, हाम्रो म्यानेजर साहबको के छ तिता मिठा अनुभवहरू? धेरै काम गर्नुभएको छ यहाँले, फ्याट्ट पहिलाको त्यस्तो विशेष केही छ सम्झना लायक क्षणहरू?
सम्पूर्णलाई नमस्कार। साथै यी नेपाल रोधी घर हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोताहरूलाई धन्यवाद, के नमस्कार। साथै यहाँसम्म आउनको लागि हामीलाई साथ सपोर्ट गर्नुहुने विष्णु शर्मा दाई मेरो अभिभावक पनि हुनुहुन्छ, धन्यवाद। सञ्जीव खनाल सर, उहाँलाई पनि विशेष विशेष धन्यवाद, उहाँ मेरो गुरु पनि हुनुहुन्छ। साथै बालकुमार दाई, हामी धेरै पहिलादेखि चिनजान पनि छ र आज यहाँ बोलाइदिनु भयो, हजुरप्रति पनि आभारी छु। साथै मैले त खै धेरै वर्ष भयो यही काम गर्दै हिँडेको, मलाई त खासै त्यस्तो केही पनि भएन, तर सुटिङको क्षणमा एकदम रमाइलो चाहिँ तुरुन्तको तुरुन्तै अर्को घरबाट अर्को घरमा जग्गे सार्न चाहिँ साह्रै समस्या भएको थियो, त्यति हो, अरू एकदम रमाइलो भएको थियो। अरू त सबै एकदम रमाइलो भएर गरिराखेको कामै हो, खासै असहज चाहिँ भएन। तर डाइरेक्टर साहबको निर्देशनलाई चाहिँ एउटा घरबाट अर्को घरमा सार्नको लागि चाहिँ अलिक समस्या भयो, त्यति अरू केही छैन। अब हाम्रो तिलु बाबा, प्रवेश बाबालाई धेरै धेरै सम्झना, हजुरहरूले गर्दा आज हामी यहाँसम्म आएका छौँ, धन्यवाद, यति नै हो।
हुन्छ, धेरै धेरै धन्यवाद छ। यहाँहरूको टिमसँग कुराकानी गऱ्यौँ, अझै पनि थप सफलताको कामना छ उक्त गीतलाई। ल अब यसै गीतसँग सम्बन्धित रहेर हामी कुराकानी गरिरहेका छौँ। यसै गीतकी गायिका अनि बेहुली पनि हाम्रो अस्मिता डल्लाकोटी। दोस्रो तेस्रो कतिचोटि बेहुली, धेरैचोटि बेहुली बन्नुभयो तपाईँ त होइन?
अब बेहुलीको कुरामा त धेरैचोटि होइन, बल्ल दुईचोटि भए, तर पनि बेहुला एउटै हो नि त, त्यो भएपछि केही
एउटा बेहुलासँग चाहिँ जतिचोटि पनि बिहा गर्न मिल्दो रहेछ नि।
बेहुला एउटै हो, त्यसको लागि त केही नराम्रो होइन, होइन राम्रै हो त्यो।
ए
अझ मैले बिहारतिर अरूलाई कति बिहार रहर्ला होला होइन, सबै
मैले चाहिँ यो धेरैचोटि बेहुली किन सोधेँ भने एउटा पन्जे बाजा गीत पनि आएको थियो कि पहिला, आफू बेहुली बनेको, सायद बिहेकै फुटेज हालेको थियो कि अरे।
बिहेकै फुटेज हो त्यो त, त्यही एकचोटि हो, अनि दुईचोटि भयो क्या, त्यही बिहेको फुटेज हो क्या त्यो त।
ए तिनचोटि भएछ।
अब सर्वप्रथम धन्यवाद नेपाल रोधीघरलाई। हुन त म यहाँको रेगुलर कलाकार हो, खासै नयाँ होइन, आज बोल्न पर्ने विशेष त केही थिएन, तर पनि अनि यति बेला सम्झन चाहन्छु हाम्रो तिलु शर्मा दाई, परवेश पौडेल दाई, उहाँहरूले यो अवसर दिनुभएको थियो मलाई, उहाँहरूको लागि एकदमै आभारी छु। त्यस्तै गरी आज हाम्रो टिम लगभग आधी आधी जति जम्मा भएको छौँ हामी, हाम्रो प्रवीण थापा दाई यहाँलाई एकदमै सम्मान छ, हाम्रो सुरेश कोइली सर हुनुहुन्छ यहाँलाई पनि सम्मान छ, नमराज भट्टराई दाई यहाँलाई पनि सम्मान छ, यहाँ नआउनु भएको कलाकारलाई नि उत्तिकै माया छ, उत्तिकै सम्मान छ। अब भिडियोको कुरै गरौँ, अघि प्रवीण दाईले पोल खोलिदिइहाल्नुभयो, त्यो चाहिँ अलि अप्ठ्यारै सिन थियो कि अब यहाँहरूलाई थाहा छ त, अब भिडियोमा हुन त भिडियोमा हो, त्यही माथि मान्छे नै आफ्नै हुनुहुन्थ्यो, तर नि मलाई अलिकति अप्ठ्यारो लाग्यो। तर मेरो प्रस्तावलाई यहाँले सहजै स्वीकार गरेर त्यो सिन क्यान्सल गरिदिनु भयो, त्यसको लागि आभारी छु। अब नाच्ने क्रममा, रमाउने क्रममा हाम्रो सुरेश सर यस्तो दामी नाच्नु भएको छ, त्यो भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ। उहाँले मलाई राम्ररी भन्नुभयो, उहाँको डान्स हेर्नुभयो भने हजुरहरू पनि फ्यान हुनुहुन्छ। त्यस्तै गरी हाम्रो नवराज दाई, उहाँको कामप्रति त एकदमै आभारी छु, उहाँको खटाइ एकदमै राम्रो थियो, अब्बल थियो। अनि फेरि अर्को धन्यवाद, आज यो गीतमा भनौँ न हाम्रो अफिसियल गीत थियो, यति अग्रज दाई दिदीहरू मसँगै जोडिएर आज लाइभ दोहोरी गाउने मौका मिल्यो। हाम्रो माया गुरुङ दिदी यहाँलाई एकदमै सम्मान छ, सुमन दाई यहाँलाई धन्यवाद छ, त्यस्तै गरी रवि दाईलाई पनि उत्तिकै सम्मान छ, धन्यवाद छ। अझै यो माहौल जुटाइदिनु हुने हाम्रो नेपाल रोधीघरलाई विशेष धन्यवाद छ। र अन्तिममा चाहिँ हाम्रो भर्खरै आएको नयाँ गीत फ्याट्ट पहिला, यदि नहेर्नु भएको भए बाबा इन्टरटेनमेन्टमा छ, यहाँले हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ। बाबा इन्टरटेनमेन्ट टिभी मार्फत सार्वजनिक भएको फ्याट्ट पहिला छिटोभन्दा छिटो करोडौँ क्लबको सूचीमा सूचीकृत भएको देख्न सुन्न पाऊँ। यी नेपाल हृदयको तर्फबाट धेरै धेरै शुभकामना सहित यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै यति बेलासम्म वाद्यवादनमा रहेर साथ दिनुहुने वाद्यवादक कलाकारहरू, छायाङ्कनमा रहेर साथ दिनुहुने छायाकार सुरज श्रेष्ठ, सञ्जीव खनाल, भीष्म कार्की, रेकर्डिङमा आर्यम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट रोशन भूषाल, भान्सामा सूर्य न्यौपाने, सम्पादक विष्णु शर्मा र समग्र नेपाल हृदयघरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
हे कहिले लाउरे कहिले को हाकिम कुनै पनि राख्दिन बाँकी म। कहिले लाउरे कहिले को हाकिम कुनै पनि राख्दिन बाँकी म।
आउँछ बैसा आए नि सौन तालिम केन्द्रै जस्तो त नहुन। आउँछ बैसा आए नि सौन तालिम केन्द्रै जस्तो त नहुन। क्यार्न अर्छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइछु। क्यार्न अर्छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइछु। गोरखपुरे रेलमा जाम आइछु।
हे अलिकति इख तिमीलाई छ भने तालिम लिन आउँछु म नभने। अलिकति इख तिमीलाई छ भने तालिम लिन आउँछु म नभने।
अन्ततिर डुलाउन मन अस्मिता सलिसके लाइछन्। ए अन्ततिर डुलाउन मन अस्मिता सलिसके लाइछन्। क्यार्न अर्छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइछु। क्यार्न अर्छेउ माइतैमा दुःख गोरखपुरे रेलमा जाम आइछु। गोरखपुरे रेलमा जाम आइछु।
हुन्न आइमाईको पेटमा जान्छन् पहिला 18 बेतमा। धर्म हुन्न आइमाईको पेटमा जान्छन्